मालती र म घाँस काट्न गयौँ बारीमा। ऊ घाँस काट्न मभन्दा सिपालु थिए। मैले एक मुठो नकाट्दै उसले 3 मुठा काटिसक्थे। उसले झैँ छिटो घाँस काट्न खोज्दा मेरो औँला काट्थ्यो। काटेको घाउमा जतनले गन्धे झार र तितेपाती मिचेर लगाइदिन्थे। ज्या काम गर्न लाग्यो त्यहीमा ध्यान दिनु पर्यो नि भनेर गाली गर्थे। अनि कपालको रातो रिबन फुकाएर घाउमा बाँधिदिँदै भन्थे, त्यो हात नचलाइकन यहीँ बस, म घाँस काटिदिउँला। ऊ जे काम गर्न पनि छरिती थिए, उत्तिकै मायालु पनि। हात काट्यो नभनेसम्म मालतीले घाँस काट्दैनथे। त्यसैले कहिलेकाहीँ घाँस काट्न अल्छी लागेका बेला हात काटेको बहाना गर्थे र घाउ नलागेको चाल नपाओस् भनेर छिटछिटो टालो बाँधिहाल्थे। जब उसले घाँसको भारी पुर्याउँथे, हातमा बाँधेको टालो फुकालेर उसकै अघि मिल्काइदिन्थे। त्यसपछि ऊ मलाई लखेट्न थाल्थे, म भाग्थेँ। त्यसो गर्दा गर्दै कति पटक त स्कुल जानै अबेर हुन्थ्यो। गाईगोरु हेर्न जाँदा कहिलेकाहीँ दिनभरि भक्के र डिल्लेसित कबड्डी र डन्डीबियो खेलेर बस्थेँ। कहिले रुख चढेर पाखै घन्किने गरी पात बजाएर बस्थेँ। रुखमा चढ्न म त बाँदर जस्तो थिएँ रे मालतीले भने कि पात पातमा हिँड्छ भनेर गाली पनि गर्थे मलाई। मेरो गोरु पनि उसैले चराइदिन्थे। खुब पलापिएको थिएँ म। तिर्खा लाग्दा पनि झरेर खोलामा जाँदैन थिएँ पानी खान। म तिर्खाएको बेला मालतीले आफै जानेर पानी ल्याइदिन्थे। कर्कालाको पातमा म बाँदर झैँ रुखबाट सुलुलु भुइँमा झरेर पानी खान्थेँ। पानी खाइसकेर आफू चढेको अप्ठ्यारो रुखतिर आँखा उकालेपछि लाग्थ्यो म त साँच्चै बाँदरै पो रहेछु कि के हो। कहिलेकाहीँ घरबाट नुन खोर्सानी पिनेर ल्याएकी हुन्थे उसले। अरूको आँखा छलेर चिनी पनि मिसाउँथे। त्यो आरू टिप्न ऊ भन्थे। ऐ मैले कुम ठोक्थेँ अनि आफै रुखमा चढेर टिप्थे। खेड्न त सक्लास अल्छी, म खिस्सा हाँस्थेँ अनि बाँसुरीको खिलामा चेपेर आरू समेल्न थाल्थेँ। यो त मजाले पाकेको रहेछ लखा। गलक्क पाकेको आरू भेटी भने आफूले नखाई मतिर हुर्याउँथे। कहिलेकाहीँ आमाको साह्रै याद आउँदा झाँक्रीको थानमाथिको चुच्चे ढुङ्गामा एक्लै पात बजाएर बस्थेँ। त्यस्तो बेला पछाडिबाट मैले चाल नपाउने गरी आएर मेरा दुवै आँखा छोपिदिन्थे। उसका नरम हातको छुवाई नै पर्याप्त हुन्थ्यो मेरा लागि मालती नै हो भनेर खुट्याउन। उसले पनि मलाई के भएको छ भनेर चाल पाइसकेको हुन्थे। हँड पर, यहाँ एक्लै बस्नु हुँदैन, उसले निनाउरो स्वरमा भन्थे, भूत लाग्छ। अनि म जुरुक्क उठेर लुरुक्क जान्थेँ। मालतीको घरमा स्याउका थुप्रै बोट थिए। पाके पाकेका टिपेर फ्रकमा लुकाएर ल्याइदिन्थे। घरमा कोही नभएका बेला मलाई डाक्थे। ऊ भए पनि उसको घरमा जाँदा पिंजरामा थुनिन जाँदैछु कि जस्तो लाग्थ्यो, किनभने उसका बाको साह्रै डर लाग्थ्यो। उनी चौपट्टै रिसा थिए, उस्तै कपटी पनि। उनको मन सफा थिएन मालतीको जस्तो। मालतीको मन त दिलौरी लेकको हिउँभन्दा पनि सफा लाग्थ्यो मलाई। तर उसका बाको मन र तावाको पेदमा कति फरक लाग्दैन थियो। उनी त अरूलाई दुःख मात्र दिन्छन्। उनको नजरमा हामी ओदिवासी धुलोको कण मात्र हौँ, हुरी आउँदा उडाएर लैजाने। उनी हुरी बन्न चाहन्छन्, किनभने धुलो आँखामा पऱ्यो भने उत्पात बिजाउँछ, आँखाको तल्लो कोषमा गड्छ, आँखाभित्र आफ्नो ठाउँ बलियो बनाउँछ, हत्तपत्त निस्किँदैन बाहिर, रातो पारिदिन्छ आँखा। त्यसैले गाउँको सबै धुलो बढारेर अन्तै लैजान चाहन्छन् उनी। त्यसो त उनको नजरमा धन नभएका हामीसँग मन पनि छैन, माया गर्ने मुटु पनि छैन। उनी सोच्दा हुन् धनले मन र माया दुवै किन्न पाइन्छ। धन सबै थोक हो, मनमा लागेको रुखो वचनको खत पनि धनले नै निको पार्छ। तर मालती भने बेग्लै थिए। ऊ त उज्यालो दिन हो, दिन छर्लङ्ग हुन्छ, सबै स्पष्ट देखिन्छ, केही लुक्दैन। लुक्ने र लुकाउने भनेको त रातमा हो। उसका बा त्यही रात हुन्। मलाई रात कति मन पर्दैन। म मालतीको घरमा पुगेपछि उसले हत्तपत्त ठेकीको बाक्लो दही काँसको कचौरामा सारेर दिन्थे। खानु अघि सोच्थे, खाँदा खाँदै कतै उसका बा झुस्सा आउने हुन् कि, त्यसरी आइहाले भने त्यही डरले खान्न भन्थे। तर उसले भने कानका लोती समाउँथे, कन्सिरका रौँ उखेल्नै अघि सर्थे, खानै पर्थ्यो मालतीका करले। कर र डरको तापमा खाएको त स्वादै पाइँदो रहेनछ। स्वाद नपाए पनि खान्थे, तर खाइन्जेल मेरा आँखा भने खान लागेको चिजमा हुँदैनथे, अन्तै हुन्थे ढोकातिर। खाइसकेपछि उल्टो हत्केलाले लपक्क मुख पुस्थे। उसले छिटछिटो कचौरा पखालेर जहीँको तहीँ राख्थे। त्यसपछि हामी खेल्न निस्किन्थ्यौँ स्वतन्त्र भएर, भर्खर पिंजराबाट फुत्किएको सुगा जसरी। बर्खामा गाई बाख्रा चराउन जाँदा कहिले कर्कालाको पात ओढ्थ्यौँ त कहिले घुम, कहिलेकाहीँ त ओढ्ने भए पनि दुवै रुच्थ्यौँ र बेलुकी घरमा गाली खान्थ्यौँ दुवैले। जानकीका हजुरबाले महाभारत र पुराणका कथा सुनाउँथे। हामी मालतीका बाको आँखा छलेर कथा सुन्न र प्रसाद खान सँगै जान्थ्यौँ। मालतीका बाले हामी सँगै हिँडेको रुचाउँदैनथे, त्यसैले उनका कतै बाटोमा देखिहाल्यौँ भने ढटेलोको झाडी पछिल्तिर गुणुल्किएर लुक्थ्यौँ। उसका आँखा चम्किला थिए।
स्कुल जाँदा लपक्क गाजल लगाएर जान्थे। गाजल लगाएपछि उसका चम्किला आँखा एकाएक चुम्बक जस्ता हुन्थे अनि उसका चुम्बक जस्ता आँखाले मलाई फलाम जसरी तान्थे। कक्षामा सरले पढाउँदा पनि कोल्टी परेर उसैलाई हेरिरहन्थे। मैले हेरेको चाल पाएपछि आँखा तरेर रिसाएको बहाना गर्दै सरतिर ध्यान दिन इसारा गर्थे। उसको घरमा उसका बा चढ्ने घोडा थियो। एक दिन घोडा हिनहिनाएको सुनेको थिएँ। त्यस दिनदेखि घोडाको नजिक पर्न पनि डराउँथे म। ऊ भने तबेला भित्रै पसेर नाम्लाको बरियो समाए झैँ घोडाको पुच्छर समाउँथे, झड्कार्थे र मलाई नजिक बोलाएर पुच्छर भएतिर तन्काउँथे। तैपनि डराई डराई परैबाट घोडाको पुच्छर अलग्गै छुन्थे। आफूलाई ठुलै काम गरे जस्तो लाग्थ्यो। दौडिँदै भाउजूले गएर भन्थे, भाउजू मैले आज घोडा छोया। मालतीका बा पहिले हाम्रै स्कुलका हेडसर थिए। पेन्सन पाकेपछि गाउँका ठालु बने, राजनीति गर्न थाले। उनीहरूको घरमा खच्चडका खच्चड चामल आउँथ्यो। खाद्य संस्थाका कर्मचारी र एनजिओका मान्छे पनि बाक्लै आउँथे। उसको घरमा सधैँ भात पाक्थ्यो। उनीहरूको भान्सामा मिठो चामलको भात छड्केको बासना ढेँडो फत्किँदै गरेको हाम्रो भान्सासम्मै आइपुग्थ्यो। जेठ लाग्यो, धान रोप्ने बेला भयो, तर पानी भने एक तहरो परेन। बिना पानी धान कसरी रोप्ने? पानी पर्ने आशमा जलदेउता र मस्टो देउताको पूजा गर्यौं। भ्यागुता खोजेर बिहे पनि गरिदियौं। बोक्सी डाइना र थानी देउता सबैको पूजा गर्यौं। मेघराज र गोवर्धन पर्वतको पूजा पनि गर्यौं। पानी पर्नु त परै जाओस्, एक जुत्तो कालो बादल पनि देखिएन आकाशमा। लामो समय पानी नपरेपछि खेतका गरा पटपटी चिरिए। पानी पर्ला र रोपौँला भन्दा भन्दै धान रोप्ने बेला पछाउँदै गयो। कुलाको पानी लाग्ने भए पनि त हुन्थ्यो, लाग्दैन थियो। कर्णालीबाट ल्याएको एउटा सानो कोलुले धनविक्रम ठालुको खेत मात्र भिज्थ्यो। अरू गाउँलेको खेतसम्म कहिल्यै आइपुग्दैन थियो कुलाको पानी। खेत पनि अप्ठ्यारो ठाउँमा, जहाँ तहीँबाट कुलो खनेर कर्णालीको पानी सिँचाइ गर्न मिल्दैन थियो। हाम्रो खेतसम्म पानी आइपुग्न कर्णाली वारपारसम्मै हुने गरी बढ्नु पर्थ्यो। पानी नपरेपछि कर्णाली दिनदिन सुक्दै गयो। कर्णालीमा मिसिने ससाना खोला त पहिल्यै सुकिसकेका थिए। आकाशी पानीको भर नभएपछि कर्णालीको पानी गाग्रोमा बोकेर हाल्यौं। खेतमा माटो सिताएर कोदालोले खन्यौं, तर नभिजेर चपरी राम्रोसँग फोरिएन। धान रोप्ने खेत गहुँ छर्ने जस्तो भयो। तैपनि बियाडबाट आधी सरो पहेँलिसकेको मार्सी धानको बिउ ल्याएर रोप्यौं। फुको माटोमै रोपे पनि धान रोपेको दिन ओदिवासीको मनमा खुसीको बिउ रोपियो, तर त्यो खुसीको बिउ धेरै दिनसम्म फस्टाउन सकेन। किनभने धान फस्टाउँदा हाम्रो खुसी फस्टाउने हो, धान फुल्दा हाम्रो खुसी फुल्ने हो। खडेरी रोकिँदै गएपछि कुलो लाग्ने ठालुको धानखेत पनि सुक्यो। कसैको केही सिप चलेन। बिउसम्म भए पनि आउला भन्ने आशले खेतमा पानी हाल्न भने छाडेनौँ। बोकेर हालेको पानीले टारी खेत कसरी भिजाउन सकिन्थ्यो र? उखरमाउलो घामले क्षणभरमै सुकाइदिन्थ्यो, तर हाम्रा आँखामा आँसु भने कहिल्यै सुकाएन। खेतमा हालेको पानी सुक्दै जाँदा हाम्रा आँखामा आँसु रसाउँदै जान्थे। सँगालेको भए बरु त्यही आँसुले पो भिजाउँथ्यो कि खेत। सबै धान खडेरीले खाइदियो, रोप्नेले खान पाएनौँ। दिनरात नभनी कोखिलामा पानी बोकेर खेत सिन्चाउनेले खान पाएनौँ। बियाडमा खर्चेको एक पाथी बिउ धान जति पनि फलेन। धानको आड नभएपछि हिउँदभरि अड्कलेर छाक टार्ने उवा, आलु र मकै छिट्टै सकिए। भोकमरी सुरु भो। अनिकाल लाग्यो गाउँमा। सक्नेहरू किनमेल गरेर प्राण धान्ने काममा जुटे, नसक्नेले चाहिँ बेचबिखन र ऋणधन गर्न थाले। हामीलाई भने सरसापट दिने कोही थिएन, बेच्ने पनि कोही थिएन। गोठमा एउटा गोरु र दुईटा भेडा बाहेक। एक दिन भाउजूले कान्छा बालाई भनिन्, लौ कान्छा बा, यो गोरु बेच्नु पडो। मान्ठले खाने अन्न पुनि नाइ, गोरुकन क्या खुवाउने, को गिनला? कान्छा बाले भने, जाकै अनिकाल लागिया छ। त्यस्तो खडेरी र अनिकाल लागेकै बेला कसले किन्थ्यो र? गोरु कसैले किनेनन्। कतिले त भने फेरिमा पुनि लिँदैनौ, मान्ठाका परान जोगाउन धौ भया बेला को सिल्ली किन्ला गोरु। गौचरणमा घाँस पलाएन, पानीका नाउला सुक्दै गए। डाले घाँस मात्रै खुवाउनु पर्ने भयो गोरुलाई। भोकमरीको त्रास ओधीभरि फैलियो। वरिपरिको गाउँमा पनि त्यस्तै हालत थियो। स्कुलका विद्यार्थी आउन छाडिसकेका थिए। सर पनि आउन छाडे। बाहिरी जिल्लाका सरहरू त गाउँ नै छोडेर हिँडे। अलि दिनपछि स्कुलै बन्द भो। सबैको ध्यान कसरी प्राण धान्ने भन्नेमा मात्रै गयो। माइलाबाले कान्छाबासित भनेको सुने, सबै गाउँ भोकमरी भयो गरे। बेलीभा धनविक्रम ठालुका रेडियाले भुनो, कालीकोट बाजुरा र हुम्लातिर त मान्ठ भक्काभक मर्न लाग्या गरे। अब यहाँ पुनि मन्या त हुनान्, कहाँ जान्या होला। कुपनको चावल नुहाए पुनि भसक्कै मुइना भइगयो। अन्न राखेका भकारी टकटकिसकेका थिए। पिठो राखेको डालो निखारेर ढिँडो ओढालेको साँझ भाउजूको अनुहार निनाउरो भो। अब क्या गरौँ भाउजू, मैले भने। एक उपाय निस्कित जाला कान्छौ। भाउजूले सुस्केर फाल्दै भनिन्, पिर नुमान, भोकले अरू पर्या मै हामी पुनि मरौला, अजम्मरी कोहीलाई नाइ एक फेरि मन्या त हौ। भाउजूका आँखा पिलपिलिए। एकछिनपछि भनिन्, दाई कहाँ हुनान्? गाउँमा यस्तो अनिकाल पडो, एक फेरि आए पनि त हुन्या छियो। दाई मान्ठ मार्न किन गएका हुन् भाउजू? मान्ठ मान्या रहर त कहाँ छियो कान्छौ? जनयुद्धमा हिँडेका दाई कता थिए कता। मलाई दाई त्यसरी बन्दुक बोकेर हिँडेको कति मन परेको थिएन। बाहिरबाट कसैले भाउजूलाई बोलाउँदै भित्र पस्यो, या ठुली एक माना जति पिठो पुइँचो देप, सुर्खेत गइकन आया पै बरु दुई माना दिउना, केटाकेटी भोकै छन्, बेली त सिनाका मुन्टाको खोले खुवाइया छिया, आज त्यही मुन्टा पनि पाइयानन्, चुडिल्या छन् सबै। भक्केकी आमा रहेछन्। सानो डालो खोकेलामा च्यापेकी थिइन्। अनुहार अँध्यारो थियो। गालामा आँसु बगेका टाटा कटकटिएका थिए। उनको घर हाम्रोभन्दा थोरै तलतिर थियो, तीनवटा घरामुनि। घरमाथि मूल बाटो भएकाले सबैले उनलाई बाटामुनिकी भन्थे। थै अल्लै झाडझुड पारिकन ढिँडो पकाइल्या भया त किन दिँदैनौ? भाउजूले पिठो राखेको रित्तो डालो देखाउँदै भनिन्। एक पटुको ढिँडो लैजाऊ बरु, हामी देउर भाउजू नापा नापा खाउना। भाउजूले एउटा सानो बटुकोमा ढिँडो हालिदिएन्। बटुको बाहिरपट्टिको बिटमा टाँसिएको अलिकति ढिँडो भक्केकी आमाले चोर औँलाले लपक्क टिपेर चाटिन् र बटुको समातिन्। त्यसपछि उनको अनुहार अलि उज्यालो भो। एकछिन अन्कनाएर फेरि भनिन्, नुन भया पै एक पसियो पुइँचो देप। एक पसियो त पुग्दैन। भाउजूले अघिल्लो माथिको खोपाबाट नुनका ढिका झिक्दै भनिन्, चार पाँच ढिका लैजाऊ, ढिका ठुला छन्। भक्केकी आमाले रित्तो डालीभित्र ढिँडोको बटुको राखिन् र पटुका फुकाएर एउटा फुर्कोमा नुनका ढिका गाँठो पारेर दैलाबाट निस्किन्। भक्केकी आमा गइसकेपछि मलाई च्वास्स भयो। भक्केका बालाई सेनाले गोली हानेर मारिदिएको धेरै भएको थिएन। उनी खेतबाट काम गरेर फर्किँदा अँध्यारो भइसकेको रहेछ। बाटोमा सेना देखेपछि डराएर भागेछन्। भाग्दा भाग्दै उनलाई सेनाको गोलीले सधैँका लागि यो धरतीबाटै भगाइदिएछ। त्यति बेला भक्केकी आमा दुई जिउकी थिइन्। गर्भको बच्चा टुहुरो भो। सबैले उनलाई पोइ टोकाइ भने कसैले हिँड्ने बेला उनलाई देखे भने सायद परेन भनेर सराप्दै घर फर्किन्थे। गाउँबाट निकालिदिने धम्की दिन्थे। उनी भाउजूसित आएर रुन्थिन्, दुःख पोख्थिन्। उनी हाम्रो घरमा आएको देखे भने धनविक्रम बाले हामीलाई हकार्थे, धम्क्याउँदै भन्थे, बाटोमुनिको त्यो अलक्षिणी राणीलाई किन आउन दियौ? तिमीहरूसित पनि पानी बराबर गर्नु पडला। धनविक्रम बाले भक्केकी आमाले बोक्सी हो भन्थे। आफ्ना भेडा बाख्रालाई बोक्सी लगाएर घाँस खाने मन मारिदिएको भन्दै कतिपटक त भूत लाए पनि दिशा खुवाएर गाउँबाट निकालिदिने धम्की पनि दिए। तर मलाई भने भक्केकी आमा साह्रै जाति लाग्थिन्, लाग्दैन थिइन् बोक्सी जस्तै। हुन त बोक्सी भनेको कस्तो हुन्छ देखेको थिएन मैले। सोचेँ अरूलाई दुःख दिने मान्छे होला बोक्सी भनेको, अरूलाई दिनरात सताउने मान्छे होला डायना भनेको। दुःखका आँसु बगाएर 10 नङ्ग्रा खियाउन खाने भक्केकी आमा कसरी बोक्सी भइन् कुन्नी? अरूको कुभलो नचिताउने उनी कसरी डाइना भइन् कुन्नी? यदि यो धरतीमा बोक्सी र डाइन भन्ने हुन्छ भने तिनै धनविक्रम बा हुनुपर्छ, बोक्सो र डाइन। उनीहरूले सबैको कुभलो चिताउँछन्। एउटै दुखी र लोग्ने नभएकी एक्लीमाथि हात हाल्छन्, नानाभाँती फत्तुर लगाएर दिशा खुवाउने धम्की दिन्छन्। भक्के घरको सबैभन्दा जेठो हो, हुर्किएको भनेको पनि उनै। उसको एउटा खुट्टो पोलियोले लुलु भएकाले साह्रो काम गर्न सक्दैनथ्यो। यताउति बरालिरहन्थ्यो। कसैले खान दिए खान्थ्यो, नत्र भोक भोकै डुल्थ्यो। सबैले दुःख मात्र दिन खोज्थे उसलाई, हेला गर्न मात्र खोज्थे, माया गर्न कसैले पनि खोज्दैनथे। गाउँमा केही सामान हरायो भने सबैभन्दा पहिला भक्केलाई नै पोल्थे। सबै दोष उसैको थाप्लामा खन्याउँथे। ऊ स्कुल त जान्थ्यो, तर त्यति मन लगाएर पढ्दैन थियो। नपढे पनि उसको दिमाग बोधो भने थिएन। एकपटक देखेको र सुनेको कुरा हत्तपत्त बिर्सिँदैनथ्यो। ऊ मुनि 6 बहिनी थिए। जेठी माइली र साइली त अलि बुझ्ने थिए, सकेको काम पनि गर्थे। अरू तीनवटी मध्ये काइली लाटी थिए, कान्छी आमाको काखमा थिए। ठुली कान्छी चाहिँ टुकुन टुकुन हिँड्थे। ती तीनटी भोकले जतिखेर पनि रोइरहन्थे। भक्केकी आमाले सराप्थिन्, राणीहरू मेरो मासु लुस्न जन्मिआई रहेछौ, मकन खाऊ अब, यस्ता अनिकालका बेला घर केही नै क्या खान दिउँ। आफ्नै आमाको चर्को आवाज सुनेपछि उनीहरू झन् घाँटी च्यातेर रुन थाल्थे। भक्केको खेतबारी हाम्रो जति नै थियो। हाम्रोमा खाने दुईटा मुख मात्रै भएर होला अन्नले केही समयलाई पुग्थ्यो। उसका त घरभरि जहान थिए। 1.5 महिनामै सकिन्थ्यो। उसका बा मरेपछि आमाले ऋणधन गरेर खाई नखाई हुर्काएकी थिइन् भक्केका बहिनीहरूलाई। म एकोहोरिएँ। यस्तो भोकमरीमा अब तिनले के गर्छिन् होला? उनी त अझ 2 महिनाकी आली सुत्केरी, खाना नपाएपछि आमाको दुध के आयो होला? काखी दुधी बच्ची बाँच्छ होला कि मर्छ होला? भोलछाल उठेर खलङ्गा जानु पडो दुवैजना।
अनि यी कानका रिङ बेचो र पिठो नुन र तुमिकन कापी कलम ल्याउनु पर्यो, भाउजूले आफ्ना कानका लोती छाम्दै भनिन्। यस्ता आपत पडिया बेला यहीको काम नुहाया कहिले आवला? मेरो घाँटी खसखसाए। बोली एकछिन तर्कुलमी अड्कियो। घुटुक्क थुक निलेर भने, भइगयो भाउजू, तुमिकन माइतीले दिएका गहना त नुबेचौँ, त्यो त तुम्मो पेवा हो। बरु धनविक्रम बाले नापा ऋण दिनान् कि? ऋण काट्नुभन्दा त यही सुन बेच्नु ठिक कान्छौ, भाउजूले भनिन्। दाइले कुमाउन सक्या छन् भुन्या कुनै दिन बनाउन कानौदा रिङ लाइकन पेट भोकै राखी जितिन्या होइन। आधी पेट ढिँडो खाएर सुत्यौँ। भाउजूले आधी पेट पनि खाइनन्। आफ्नो भागको पनि मलाई नै थपिदिएन्। भोलिपल्ट खलङ्गा गएर भाउजूका कानका रिङ बेच्यौँ, पिठो र नुन किन्यौँ। एउटा मयुर कापी र मसी पनि किनिदिएन् भाउजूले। खडेरी परेको वर्ष जसोतसो सास धानियो। खडेरी र भोकमरीलाई जित्यौँ, तर भक्केका साहिली र कान्छी बहिनी भने त्यो चर्को खडेरी र भोकमरीसँग जुझ्न सकेनन्। हामी झैँ दुवै हारे। धेरैपछि पानी पर्यो। मुसलधारे पानी एक सातासम्म दर्किरहे, रोकिएन। कर्णाली बढेर राक्षस जस्तै डरलाग्दो भो। सधैँ बगिरहेको आफ्नो बाटो छाडेर कुबाटो लाग्यो। खेतबारी र गाउँतिर चेप्न थालेपछि सबै आत्तिए भने दे कर्णाली बौलियो, अब उठीबास गराउने भयो। नभन्दै फराकिलो बगर छाडेर हाम्रो खेतमाथिबाट बगिदियो कर्णाली। हाम्रो सबैभन्दा ठुलो शत्रु बनिदियो ऊ। हातमुख जोर्ने सहारा बनेको एक चोक्टा खेत हेर्दा हेर्दै बढारिएपछि हामीसँग केही बाँकी रहेन, आँसु र लामा लामा सुस्केर बाहेक। बगिसकेको खेत नरोएर फिर्ता आउँथ्यो, न कर्णालीलाई सरापेर। तैपनि मन त कहाँ धानिँदो रहेछ र। आँखा राता आउन्जेल रोयौँ। हाम्रा आँखा रोएका आँसु सँगालेको भए सायद अर्को कर्णाली बन्थ्यो होला, आँसुको कर्णाली। कर्णालीले खेत खाइदिएपछि भात खान बन्द भो। सम्झेर बस्नु बाहेक केही उपाय रहेन। बा हुँदा त खलङ्गा गएर लाइन बसेर कुपनको चामल ल्याउँथे। बा बितेपछि भने घरमा भाउजू र म मात्र भयौँ। चामलकै निम्ति मलाई एक्लै सुर्खेत पठाउँदैनथिन् भाउजूले। रातो रुमाल बाँध्नेले खच्चड हिँड्ने बाटोका पुल काटिदिएका थिए रे। साँगु पनि ठाउँ ठाउँमा भत्काइदिएका थिए रे। बा खसेको धेरै पछि गाविसमा कुपन आयो बाको नाउँको। चामल लिन जाने मन गरे। भाउजू कुपन आया छ गरे, यैपाली नाफा पाइन्छ कि माइलाबासित खलङ्गा जाउँ है। दाइले कुमाइकन ल्याएपछि भात खाउन त्यति टाढा जानु पर्दैन। उनले भनिन्, तिमी नुभाए म आत्तिन्छौ, एक्लै बस्न सक्दैन, नुजाउ कान्छौ, बाटो पुनि गतिलो नाइ गरे, तुइन पनि नाइ भन्दा ज्या हुन्छ त्यही खाइ बसौँला। पोहोर त्यस्तो खडेरी पर्दा मरेनौ, चामलको भात नुखाया क्या मरिजाउन भन्यौ, नापा नुन आलु र धुलो छ। हुन त कुपन पाए पनि चामल पाउने पक्का भने हुँदैनथ्यो। छरछिमेकका बा र दाईहरू धेरै पटक रित्तो हात फर्किएका छन्। बा छौन्जेल भने कुपनको चामल लिन हरेक पटक लाइन बस्न पुगेकै हुन्थे खाद्यको अघिल्तिर। चामल पाए पनि नपाए पनि जाँदा मलाई पनि साथै लैजान्थे। आमा बितेपछि म भाउजूसँगै सुत्थेँ, तर मेरो जुङ्गाको रेखी बस्न थालेपछि मालती र अरू साथीहरूले जिस्काउन थाले। एक दिन भाउजूले भने, भाउजू अब म तिमीसित ढुल्दैन, डिल्ली भक्के जानकी मालतीले जिस्काउँछन्। भएको न त कान्छौ, उनले हाँस्दै भनिन्। आज दै पाणमा ढोल दाईको ओछ्यान त्यत्तिकै पडिरहेछ। त्यसपछि भुइँमा खुट्टै भएन मेरो। खुसी हुँदै जिस्काउने साथीहरूलाई भन्न हिँडे, आजबाट म छुट्टै सुत्ने हौ। दाईलाई माओवादीले बन्दुक बोकाउन लगेपछि पाण रित्तै थियो। उनले भित्तामा राम्रा राम्रा केटी भएका पत्रिका पनि टाँसेका थिए। धमिरो लागिसकेछ। भाउजूले पाणको भुइँ र भित्तो गोबर र गेरु माटोले सर्लक्क लिपिदिइन्। ओछ्यान घाममा सुकाएर टकटकाइदिइन्। दाईले रातभरि लगाएर पढ्ने किताबहरू सबै मिलाएर तखतीमा राखिदिइन्। अलि दिनपछि पल्लो गाउँका बिर्ख दाईले भने, दाईका किताब जति मलखादमा लिकन गाड्नु, पुलिस छापा मार्न आउन सक्छ। मैले किताबको गाता उल्टाइ पल्टाइ गरेँ। किताबको बाहिरपट्टिको गातामा कार्ल मार्क्स, लेनिन, माओ लेखेका थिए। भाउजू र म मिलेर बिर्ख दाईले भने चाहिँ ती किताब अमिलाउन हालेको तामाको अचार जसरी मलखादमा दपन्यायौँ। पर्सिपल्ट पुलिस आएर घर खानतलासी गरे। उनीहरूले खोजेको सामान केही पनि भेटेनन्, सायद फर्किए। कार्तिकमा हिउँ पर्न थाल्यो। आँखै नहेरी एक तमास परिरह्यो। पहिले पहिले भन्दा बाक्लो थियो हिउँ पराई। जतासुकै सिरकको नयाँ छेउको सुकाएर जस्तो देखियो। चिसो उत्पात बढ्यो। बाहिर त निस्किने नसकिने, निस्कियो कि हातखुट्टा लुँडी पर्थे। अघिनमा आगो टुटाउनै हुँदैनथ्यो। आँतिला मुढा जोतेको जोतै साथमा रुपियाँ हुने एका दुई ठालुहरू तातोको खोजीमा सुर्खेततिर झरे। नहुने चाहिँ आगो तापेर गाउँमै बस्यौँ।
हिउँ पर्न थालेपछि स्कुल पनि छुट्टी भइसकेको थियो। कान्छौ नुन सकिएछ, जाउ त अप्सरेका घरबाट एक बटुको पुइँचो लिकन आओ, भाउजूले भनिन्। किनिकन ल्याएपछि तिरौँला भनेर म बटुको लिएर अप्सरेको घरतिर दगुरे। बाटोमा अप्सराको भाइ लिखे फलामको डल्लो गुर्राउँदै खेलिरहेको थियो। सार्की गाउँका केटाकेटी उसको पछि पछि दौडिरहेका थिए। एकछिन अडिएर सोधेँ, क्या खेल्दछौ लिखे, अप्सरा घरै छ? गोठ गया छ? मलाई हेर्दै नहेरी जवाब फर्कायो। हामी कन पनि खेल्न then लिखे, एउटा केटाले भन्यो। म कन क्या दिन हौ, लिखेले सोध्यो। भोलि पर्सि बा चामल ल्याउन जाँदा ल्याएको मिश्री दिउन। धेरै बेर नउभि म अप्सराको घरतर्फ लागेँ र उसकी आमालाई आँगनैबाट बोलाएँ, या ठुली आमै क्या गद्दी छौ? दैलाको ठेलामा निस्किँदै भनिन्, आगो ताप्ने बाहेक यस्ता चिसाडो क्या गर्ने हो अरू? अप्सरे कहाँ गई? गोठा गयाइ छ, यस्ता चिसो डो। मैले आफ्नो जिउको हिउँ टकटकाउँदै भने, भेडा राम्याको रामै गरे त्यहीका बिय। उनीहरूको भेडीगोठ बारीको पुछारमा थियो। लेखे खेल्दै आँगनमा टुप्लुकियो। आँगनमा टेकिएपछि फलामको डल्लो भुइँमा गुर्रायो र आफ्ना दुवै हात फैलाएर डल्लोको पछि पछि दगेर्यो र चिलगाडीले भुइँ छाड्ने बेला निकाल्ने जस्तै आवाज निकाल्यो, भों। उसको पछि पछि अरू केटाकेटी दगुरे। होइन या कान्छा, यो लिखे त ठुलो भएपछि चिलगाडी चलाउने प बन्या हो कि? हँ, चिलगाडी चलाउन यति रहर गद्दो छ, लिखेकी आमाले खुसी हुँदै भनिन्। चिलगाडी चलाउन हुन त मस्तै पढ्नु पड्डो छ गरे, मालतीका दाइले भन्याका। हो, कति पढ्नु पड्डो छ गरे? उनको अनुहार उज्यालियो। फेरि भनिन्, हाम्रो लिखे चिलगाडी चलाउने भयो भने त म जस्तै चामल ल्याइदिन छियो होला है। दिनकै भात खान पाउने छियौँ हामी, जोइपै ढिँडो र मकैको खोले त छुनै पड्दैन छियो। पहिला मस्तै पढ्नु पढ्यो नि, मैले भने। मेरो लिखे चिलगाडी चलाउने बन्छ भन्या त म बरु ठालुका घरमा जुनीभर कमारो बस्ने छिया। म केही बोलिनँ। तँ किन आएको छिस्, सोध्नै भोलिछौ, उनले भनिन्। एक बटुको नुन पुइँचो देऊ गरे, मैले भने। किनिकन ल्याएपछि तिर्ने हो। लिखे भौँ गर्दै फेरि आइपुग्यो। लेखेकी आमाले भनिन्, यस्ता चिसाडो नखेल, आ म जिउको झिउँ टकटकाइदिउँला। मैले थपेँ, यहाँ आ त हेरौँ क्याको डल्लो रहेछ। लिखेले भन्यो, नाइ आउँदैन, यो डल्लो खोसिकन लिइदिन्छौ। खोस्दैन क्या, आ। मैले उसलाई पत्यार दिलाउन खोज्दै भने, तर ऊ आएन, एक्लै खेलिरह्यो। के खेलाउँदै हट्छौ है दाइ लिखे? लेखेकी आमाले सोधिन्। ल्या धै त हेरौँ, चिलगाडीको पाङ्ग्रो हो गरे। कहाँ पाइस् त? पर गडाउँदो पाया। साँच्ची भनिस्? उसकी आमाले भनिन्। ल्या धै हेरौँ। लिखे खेल्दा खेल्दै रोकिएर एक पलक आमातिर हेऱ्यो र भन्यो, म कन क्या दिने हौ देखाया पै। भोलछाल बाकन चिया पकाउने बेला नापा चिनी देउना, आमाले भनिन्। चिनीसित खाना एक फाँको चामल पनि दिना हौ? उसले सोध्यो। बाकन नदेखाई फाँक्क मुखौँदो हालेस्, आमाले भनिन्। त्यसपछि खुसी हुँदै डल्लो टिपेर आमाको हातमा थप्पक्क राखिदियो। उसले त्यो डल्लो उल्टाइ कोल्टाइ हेर्दै भनिन्, गतिलै फलाम रहेछ, ठालुकन दियो पुन्या पै नापा चामल पनि दिनान्। फलामको डल्लोलाई बेर लगाएर हेरिन् र अगेनामाथिको खोपामा लगेर राखिन्। अर्को खोपाबाट एक बटुको नुन झिकेर मलाई दिइन्। म घर फर्किएँ। भाउजूले आलुको तिउन पकाइन्। मकैको ढिँडो ओढालिसकेपछि अम्खोरामा तातो पानी दिँदै भनिन्, जाऊ हात धोइकन आऊ, तातै खानुपर्छ। मैले हात धोएँ। भाउजूले तातो ढिँडो दाबिलाले पस्किइन्। थाल तानेर ढिँडोको डल्लो तिउनमा चोपेर मुखमा राखेर निलेँ। घाँटीबाट पसेको ढिँडाको डल्लो छातीको बाटो हुँदै पेटमा पुग्यो। अर्को डल्लो तिउनमा चोप्न लाग्दा केही पड्किए जस्तो चर्को आवाज कानमा पर्यो, दुम। अलिछिन त भुइँ पनि थर्के जस्तो भयो। झस्कियौँ। लौ फेरि क्या आपद आइपर्ने हो गाउँमा। भाउजूको अनुहार सोहोरियो। माओवादीले कहाँ हान्या फेरि? साई सेना प आयाप कि गाउँ मास्ने भुन्या कहाँ जाने होला? ढिँडो पस्किन छाडेर भाउजू दैलो लाउन हतारिँदै उठिन्। अप्सारीका आमाले रुँदै गुहार गुहार भनेको सुनियो। म जुठे हात बाहिर निस्किएँ। माइलाबा आँगनबाट कता कति टेकेर बतासिँदै दौडिए। हतार हतार खुट्टामा चप्पल उनेर म पनि उनको पछि लागेँ। जति दगुरे पनि उनलाई भेटाउन भने सकिनँ। मुखभरि सास भरियो। अप्सारीकी आमा उराठिँदै चिल्लाइरहेकी थिइन्। उनीहरूको घरको आधा छानो गर्ल्याममा ढलेको थियो। भाँडाकुँडा चारैतिर उछिटिएका थिए। धुवाँ पोत्ताइरहेको थियो। बारुद र लुगा डढेको नमिठो गन्ध खपी नसक्नु थियो। माइला बाले आँगनमा पाइलो राख्ने बित्तिकै अप्सारीका आमाले रुँदै भनिन्, लिखाले फलामको डल्लो गुर्राउँदै हिँडाएको छियो। मागिकन चुलाका छेउती राखेकी छिया, क्या रहछ क्वानी, यस्तो भइगयो। लिखे पनि घरभित्रै थुनी गयो। के अब क्या गरौँ, त्यहीकन क्यारी बचाउने होला। माइलाबा हतपत भित्र पस्न खोजे। कसैले भन्यो, फेरि पड्काला। त्यसपछि उनी हच्किए।
मालती पनि मेरो पछि पछि आएकी रहेछ। मुखामुख गऱ्यौँ, बोल्न सकेनौँ। अलि बेरमा गोठ गएकी अप्सरा मुन्तिरबाट हतारिँदै आइपुगे। अप्सरालाई देखेपछि उसकी आमा झम्टेर रोइन्, लिखे लिखे मेरा छोरा। अप्सरा पनि रुन थाली, भने लिखे खोइ के भयो लिखेलाई? उसकी आमाले भत्किएको घरभित्र हेर्दै भक्कानिएन्। अप्सरा मेरो भाइ भन्दै भित्र छिर्न खोजी। माइलाबाले उसको पाखुरामा समाते, भित्र जान दिएनन्। मालती र मतिर हेर्दै भने, यहीकन सुमाती राख, कहाँ भित्त जाने हो यो फेरि पड्को हुने। अप्सराका दुई पाखुरा बलैले समातेर अलि परतिर लग्यौँ। ऊ भने हामीलाई धकेलेर झम्टी झम्टी भित्र जान खोजिरहेकी थिए। नुरो अप्सरा, लेखेकन केही पनि भया नै। मालतीले उसको रुवाई मथर्याउन खोजी। अप्सरा भने लिखे हो भन्दै भत्किएको घरतिर हेरेर भत्किरही। रुँदा उसको मनका डाँडाभाटा बला खाँबा सबै भत्किए घर झैँ। सोचे घरभन्दा बढी उसको मन भत्किएको छ। घरको त एक पाखो बाँकी नै छ, तर मन त सबै गर्ल्याम गुर्लुममा ढल्यो होला। भत्किएको घर त बनाउन खासै बेर लाग्दैन। घरका त डाँडाभाटा बला सबै फेर्न मिल्छ, फेर्न नमिल्ने त मनका डाँडाभाटा र बला हुन्। मिलिहाल्यो भने पनि धेरै समय लाग्छ। आकाशमा धेरै पटक सूर्य उदाउन र अस्ताउन पर्छ। साँच्चै अप्सराको भत्किएको मन बनाउन मिल्छ होला कि मिल्दैन होला। नन्देका बा हुर्रिँदै आइपुगे। अप्सराका बा डोमाको पसलतिर गएका रहेछन्, फाल हाल्दै आए। उनका पछि पछि पाल्तेन पनि आयो। ठकुरी खलक सबै हतारिँदै आए। अप्सराको घर वरिपरि आइमाई केटाकेटीको धुइरो लाग्यो। आँगनभरि केटाकेटी झुम्बिन थालेपछि माइलाबाले भने, पुडा जाऊ सबै, किन आया छौ, यहाँ क्या मिठाई बाँड्न लागिया छन्? सबै मिलेर ढलेको छानो उठाएर टेको लगाए। पाल्तेन र नन्देका बा भत्किएको माटो र डाँडाबाट पन्छाउँदै भित्र पसे। अलि बेरपछि लुगाले बेरेर नाक थुन्दै झ्याइकुटी पारेर लिखेलाई आँगनमा निकाले। देख्ने बित्तिकै भक्कानेर अप्सराका आमा छोरी झम्टिहाले। हत्तपत्त छोपेको लुगा हटाए र ओदी गाउनै हल्लिने गरी डाँको छाडे। लिखाए मेरा छोरा, चिलगाडी चलाउने रहर गद्दो छिस, त्यही चिलगाडीका पाङ्राले आज यस्तो गद्दियो। अप्सराका बाले पनि आँसु थाम्न सकेनछन्। पाल्तेनले उनका कुममा समात्यो र भन्यो, अब जे नहुनु भइगयो नारो बा, फलामको डाल्लो त बम पो रैजा। अस्ति सेनाको हेलिकप्टरले गास्ती गारेको बेला झारुकी माओवादीले छाडेको नि, बच्चाले भेटेर खेलाउँदै हिँडेछ, आमैले के थाहा चिनेनाछ, रा लागेर आगेनो मादि राखेछ, बमको जात त हो तातेर पाड्किगो नि। म भिड चुचुलेर अलि पछि सरेँ र कुर्कुच्चा उचालेर घाँटी तन्काएँ। हेरी नसक्नु थियो लेखेको ज्यान। बल्दा बल्दै बचेको मुढाको ठुटो जस्तो, रगतमा लतपिते जस्तो अनुहार थिलथिलेको, आँखा फुटेर रगतका धारा बगेका, एउटा हात कुइनोबाट चुडिएको, जिउको मासु र बाघले लुछे झैँ चोक्टा चोक्टा झुन्डेका ठामठामै पेट फुटेर पहेँलो दिशा बाहिर निस्किएको। ओल्तिर पल्तिरका पनि रुन थाले उसको हालत देखेपछि। उसकी आमा त मोर्चै परिन्, उभिँदा उभिँदै केराको थाम झैँ ढलिन्, पानी ठोक्न थाले। सबैको अनुहार निन्याउरियो। अबेरसम्म रुवावासी थामिएन। लिखेलाई चिहानतिर लैजाने मेसो भो। भाउजू र म घरभित्र आयौँ। मालती अप्सरासितै बसी। लिखे बितेको 1.5 महिनासम्म अप्सरा कतै निस्किन। भाइको हँसिलो अनुहारले सताइरह्यो सायद। जोसिली भयो, अनुहार गुम्म भइरह्यो। त्यति हँसिले अप्सराले त्यति बोल्नै छाडी। मालती र मैले जहाँ जाँदा पनि जाउँ भनेर कर गर्थ्यौँ। ऊ भने घरै मात्र आउन खोज्थे, कतै जान खोज्दिनथे। गोरु चराउन पनि बलैले लैजान्थ्यौँ, एक्लै जान खोज्थे। हामीले भने कतिखेरै साथ छाड्दैनथ्यौँ उसको। धेरै समयपछि बल्ल सङ्गीसित हिँडडुल गर्न थाले, खुलेर बोल्न थाले, स्कुल जान थाले। अनुहार बिस्तारै उज्यालिन थाल्यो, रुन बिर्सेर हाँस्न थाले। हामी कक्षा 8मा गइसकेका थियौँ। एक दिन कक्षामा सरले स्वास्थ्य तथा शारीरिक शिक्षामा प्रजनन अङ्गबारे पढाउँदै थिए। मालतीका र मेरा आँखा जुधे। ऊ लजाई, उसका गाला लालुपाते फुल झैँ देखिए। अघिल्लो बेन्चका अरू केटी पनि मालती जसरी नै लजाए, केटाहरू भने खुब चाख मानेर सुने, कथा सुने जसरी। बेलुकी जानकी र अप्सरा बोलाउँदै आइपुगे। कान्छा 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 उता पाणमा पढ्दैछन्। भाउजूको बोली टक्क कानमा पर्यो। बाहिर निस्के। उनीहरू पाणको लिस्न उक्लिँदै थिए। तँ पढ्दैछस् कान्छा? अँ, नेउपाने सरको गृहकार्य गर्दैछौ। भोलि शनिबार छँदैछ त, किनै आजै हतार गद्दो छस्? जानकीले भने, आज हाम्रो घरमा सत्यनारायण पूजा छ बेलुकी, कीर्तन पनि हो। मालती र तँ भएर आया है? अँ, मालतीलाई जान दिनान् र घरमा, मैले भने। तँ गएपछि जान्छु भनेकी छ उसले, जानकीले भने। हुन्छ, मैले भने, तर मालती आइन भुन्या पै त्यो एक्लै भए पनि आएस, तँ आएनस् भुन्या त रमाइलो हुँदैन, डिल्ले र हरिकृष्ण पनि आउँछन्। सकेसम्म मालतीकन पनि लिकन आउला। पछि भाउजूले सोधे, भाउजू म जाउँ है?
हुन्छ जाऊ, भाउजूले भनिन्, तर कान्छो अब त तिमीहरू पनि ठुला भइगयो, सबै कुरामा विचार पुर्याउनु पर्यो। सोचे साँच्चै म त ठुलो भइसकेछु, मालती पनि ठुलो भइसकेछ। हिजो जस्तै लाग्छ मालतीको आँगनमा भाँडाकुटी खेलेको, चोर पुलिस र गट्टा खेलेको। कहिलेकाहीँ त हामी सँगै पनि सुत्थ्यौँ। सम्झिँदा पनि लाज लागे जस्तो भयो। मालती आइपुगी, सोधी, आज जानकीको घर जाने हो कान्छा? जानकीले जाति गरेकी छ, आउनु त भुनेकी छ। मैले भने, तोकन मिल्दैन होला, आमासँग सोधेकी छौ। उसले भनी, बाले चाल नपाउने गरी जानु र फर्किहाल्नु भनेकी छन्। मालती जाने खबरले मेरो मन फुरुङ्गियो। छिटछिटो मकैको ढिँडो र सिस्नुको तरकारी खाएँ। मङ्सिर मासको जाडो मसँग भएको एउटा ज्याकेट थोत्रिसकेको थियो। स्कुल जाँदा पनि त्यही, घर बस्दा पनि त्यही, काममा जाँदा र कतै पूजाआजामा जाँदा पनि त्यही। साँझ परेपछि त्यही ज्याकेट, स्कुल जाँदा लाउने निलो प्यान्ट र अघिल्लो दसैँमा भाउजूले किनिदिएको गोल्ड स्टार जुत्ता उने र तयारिएँ। मालती बिरालोको चालमा आइपुगी। मूल बाटो गए अरूले देख्लान् भन्ने डरले डहरको नाकै ठोसिने उकालो बाटो ठडियौँ, जुनको उज्यालोले रात पनि दिनै जस्तो लाग्थ्यो। कान्छा तँ कति राम्रो देखिएको छ है आज, मालतीले भने। मलाई कता कता लाज लाग्यो। भाउजूले भनेको सम्झे। भनेकी थिइन्, मिठो मिठो खाना र राम्रो राम्रो लगाउन पाउने हो भने त तिमी जस्तो राम्रो कोही छैन कान्छा। सर्लक्क परेको काँक्राको चिरा जस्तो तिम्रो शरीर कसेको छैन। तोकन चिसो भयो कान्छा, चिसो सिरोटो चलेपछि मालतीले भने। मैले भित्रपट्टि केही पनि लगाएको थिएन, त्यही ज्याकेट बाहेक। नाइ, मैले ढाँट्न खोजेँ, तर उसलाई कहाँ ढाँट्न सकिन्थ्यो र। आफूले ओढेको उनीको रातो सल मतिर बढाउँदै भने, यी यो ओढ त एकैछिनमा जिउ तातिहाल्छ। मैले मानिन, भने तोकन पनि जाडो हुन्छ। ल त्यसो भया सलको एउटा टुप्पो दिँदै भने, तँ एक छेउ ओढ, म एक छेउ ओढौँला। उसले भनेको नमानी धरै थिएन। एउटै सबको हालेर सल ओढ्यौँ। तातो थियो सल, सलभन्दा तातो मालतीको शरीर। हिँड्दा हिँड्दै उसलाई ठेस लाग्यो। संयोगवश लड्नुभन्दा पहिल्यै समाए उसलाई। त्यसपछि लप्पकै टाँसिए मतिर। उसको जिउबाट झनै धेरै तातो आएको महसुस गरेँ। त्यो तातोले हामीलाई झन् नजिक ल्यायो। उसले मलाई अँगाली र मेरो छातीमा मुन्टो अड्याई। मैले जुनको उज्यालोमा उसलाई हेरेँ। उसका दुवै आँखा बन्द थिए। मेरो जिउमा अर्कै तरङ्ग उठ्यो। छिटछिटो पसिना आयो। सायद पहिलो पटक भएको थियो त्यस्तो। अलि माथि पुगेपछि मादल बजेको सुनियो। केही बेर उकालिएपछि जानकीको घर आइपुग्यो। भजन मजाले जमेको रहेछ। जानकी र अप्सरा बाहिर आँगनमा निस्के। डिल्ले र हरिकृष्ण पनि आइपुगे। एउटा चिने चिने जस्तो लाग्ने अनुहार आएर हात मिलायो। टुकीको उज्यालोमा उसको अनुहार निहाले। ए रने, कहिले आइ त? मैले सोधेँ। इन्डिया गया छिस् हन? उसले भन्यो। म आजै आया हौ। कान्छा र मालती बेलुका नेही आउन्या भनी जानकीले त्यही भनिकन तेरा घर नुहाएको हौ। ए, मैले भने। और नयाँ बात क्या छ? रनेले भारतीय लवज निकाल्यो। पढाइ राम्रो गद्दो छस् गरे, यो पटक त पहिला भइरे भन्ने सुन्या छिया। भने रमाइलो छ होला नि उता। हाम्रो गाउँमा त केही नै, कम्तीमा पनि मोटर बाटो भइदिएको भए हाम्रो गाउँका स्याउ यसरी कुहिएर जाँदैन छिया। हो बड्डा, उसले भन्यो। कान्छा, रनेले आश्चर्य मान्दै भन्यो, तँ त मजाको कुरा गन्या भइगइछस्। पढाएका त पढाएकै हुन्, अझ मस्त पढ्नु, हाम्रो गाउँकन उज्यालो पार्नु। मालती, अप्सरा, डिल्ले, हरिकृष्ण सबै जम्मा भइसकेका थियौँ। जानकीले टपरीमा नैवेद्य लिएर आई। खायौँ। खाइसक्दा भजन रोकियो। भजनेहरूले भने, अब गीत गाउने छोट्या छोट्टी न्याय आओ। खैँजडी, मजुर झ्याली लगायत बाजाहरू जोरजाम गरिसकेका रहेछन् डिल्ले र हरिकृष्णले। सदरमुकाममा पढ्ने जानकीकी मामाकी छोरी कमली पनि आएकी थिए। लजालु स्वभावकी रहेछ। मालतीले इसारा गरी पिँढीमा बसौँ भनेर पिँढीमा लस्करै ओछ्याएका गुन्द्रीमा सबैजना बस्यौँ। मादल बज्यो, खैँजडी बज्यो। पिँढीको पल्लो छेउमा बसेकी कमलीतिर सङ्केत गर्दै रनेले गीत झिक्यो। कर्णाली कर्णालीतिर भेरी भेरीतिर म एक्लो डाँडाको बतास कोही नै मेरीतिर। बाँकी सबैले छोपे गीतलाई। गीतमा साँच्चै दम हुँदो रहेछ। कमली जुरुक्क उठेर हामी नजिक आएर बसी। गीत गाउन त ऊ पनि उस्तै रहेछ। एक डाली बाजा गुराँसको, एक डाली रैसको, ऋण पाया ब्याज तिर्न छिया बाजाका बैंसको। पटक पटक चिया आइपुग्यो। चिल्ला रोटी भरिएका टपरी आइपुगे। पिँढी र आँगनभरि गाउँलेहरू मनको सबै पिर तरतरी चुहिएका पसिनाले पखालेर फनफनी नाचिरहे। मयुर चाहिँ ढलक्क ढलक्क। रात बिस्तारै छोटिँदै थियो। धक फुकाएर रमाइलो गर्ने बेला पनि हामीलाई भने रात लम्बिदियोस् चाहिँ लाग्दै थियो, किनभने त्यस्तो रमाइलो बिरलै जुट्ने गर्थ्यो गाउँमा। मालती र म एउटै सल ओढेर कुनातिर बसेका थियौँ, अलि अजक ठाउँ छानेर, किनभने हामी बसेको ठाउँसम्म आइपुग्दा टुकीको उज्यालो मधुरो भइसक्थ्यो। हामीले चहकिलो उज्यालो चाहिएको पनि थिएन, नत्र एउटै सल ओढेर त्यसरी बस्न कहाँ पाइन्थ्यो र। टह टह लागिरहेको जुन थियो आकाशमा। त्यो जुनको उज्यालोले रातको अँध्यारोलाई आफू नजिक पर्न दिँदैनथ्यो।
जुनको उज्यालोमा मालतीको अनुहार त्यही जुन जस्तै देखिन्थ्यो। घरिघरि सोच्थेँ, मालतीको अनुहार जुन हो कि आकाशको जुन मालती हो। गीत रोकेका बेला मतिर हेर्थे र इसारा गर्थे, घर जाउँ। नरोकेका बेला पनि पटक पटक हेर्थे। उसलाई निन्द्राले सताएको उसका आँखाबाट स्पष्टै देखिन्थ्यो। आँखा लट्ठिएका हुन्थे भाङ खाए जसरी। रातको 2 बज्यो। निन्द्राले छोप्न थालेपछि सबैजना उठ्ने निदो भो। बिदाबारी भएर बाटो लाग्यौँ हामी। अप्सरा रहने र डिल्लीसित तेर्सो बाटो गई। मालतीले चाहिँ मेरो पाखुरामा करेली हाली ठाडो बाटो झर्यौँ हामी। लड्दै पड्दै उसको घर नजिकैको दोबाटे गौडमा भेड्कियौँ। छुट्टिने थियो त्यहाँबाट, जहाँबाट एउटा बाटो मालतीको घरतिर जान्थ्यो, अर्को हाम्रोतिर। जा ढुल, मैले भने, म यसलाई बाई जाँदो। हट न हट, मेरो कोठा दिउँसो आउन केही सक्दैनस्, उसले सासले भने। अहिले त हो, बसिकन जालाई। भइगयो जाइन, तेरा बा थाहा पाउनन् फेरि। हाम्मा बा त निदाए बेला उठाइकन फाले पनि थाहा पाउँदैनन्, सुस्तरी भने। त्यही पनि आज डाप त पाड सुत्ताउँछन् क्यारी, थाहा पाउनन्। नजिकैको घरमा कसैले खोक्यो। हामी सतर्क भयौँ। आ क्या लाटा, उसले मेरो हात समातेर तानी। अस्ति दाइले ल्याएको नरिवल र मिसिरी छ, तोकन भुनिकन सिरानको लुकाइकन राखिदिया छौ। अय्य आज म जाइन। मालतीको हात झड्कारेर म बिचैबाट फर्किन खोज्दै भने, फेरि अक्का दिन आउन। तर उसले के फुत्कन दिँदै हो, दिएन। मेरो दाहिने पाखुरो अझ बलियरी समातेर तान्दै भनी, मुछौ त किन भिएन मान्दो मर्दको छोरो भइकन। उसको घर पुगेर ऊ सुत्ने कोठाको ढोका सुस्तरी उगारेर हामी छिर्यौँ। भित्र छिरेपछि दैलामा आग्लो हाली अनि छामछाम छुमछुम गरेर सलाई खोजी र टुकी बाली। कोठा उज्यालो भो। उसको बिस्तारामा आँखा पर्यो, त्यहाँ कोही मान्छे सुतेको थियो। म झस्किएँ, लाग्यो फसिने भो। उसले मलाई घोरिएर हेरी। मैले बिस्तारातिर उसको ध्यान डोर्याउँदै हातको इसाराले सोधेँ। उसले भने हाँस्दै बिस्तारामा सुतेको मान्छेको सिरक उल्टाई छक्क परे। त्यहाँ मान्छे थिएन, बेरिएको सिरक थियो। सिरकलाई सिरक ओढाएको पो रहेछ। लाटा त्यसै भिएछ मान्दो, उसले हाँस्दै भने र सिरान मुन्तिरबाट झिकेर एक चिरा नरिवल र एक ढिका मिश्री दिए। तिनलाई मैले ज्याकेटको खल्तीमा घुसारेँ। बाई जाँदो है, पग रे पग क्या अकुलाइस त, उसले ढाडस दिँदै भने। द्वार लाया छ, को आउने छन् यति राति, दिउँसो भया प। निस्किन लाग्दा मेरो पाखुरो समातेर दैलासम्म सँगै आई आगलो खोलिदिए र सासले भने, घर पछाडिबाट गए है क्या। म घरतिर झरेँ।